हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। आजको यो नयाँ छोटो भिडियोमा धेरै धेरै स्वागत छ। आज म जाँदैछु नेपालगञ्ज। के को लागि जाँदैछु हेर्दै गर्नुहोला। ल साथीहरू, आइपुग्यो। यसमा अब हाम्रो बुवा र मम्मी कता हुनुहुन्छ? ए खोज्नको हैरान म त उहाँ गएको। ल गाइज, उहाँहरूको चाहिँ एकदम गफ चलिरहेको छ। उहाँहरू एकदमै भित्र। के छ अब आज फिल्म हेर्न कति वर्षपछि हो?
खै बुवा कति वर्ष पछि हो, म त अस्ति भर्खर आएको थिएँ एकचोटि।
नै दुईजनाको कति वर्षपछि?
ए दुईजना त भए 40 वर्ष।
बिहा भएदेखि होइन क्या हो?
बिहा भएको बेला एक फेर आएको थिएँ, अनि आजै आएँ।
कोही चिजवाला कोही नचिजवाला।
होइन, नुनिलो हुन्छ।
हाम्रो शिरीषा कुमारी
साथीहरू, हामी चाहिँ अब एकदम तयारीमा छौँ। बुवा फेरि कता कता हेरिराख्नुहुन्छ फेरि। अरे बाबा, लास्टै भित्तामा टाँसेको, लास्टै बाल्कुनी परेछ कि फेरि फिल्ममा। उहाँ अगाडिको नकाट है भने त लास्टै बाल्कुनीको काट्दैछन् भाइ। ए कहाँ सुतेर हेर्ने क्या आरामले?
कता कता बस्नु मन त
बस्नु न। सुत्नेवाला बाल्कुनीमा ल्याएर एकदम फिल्म हेराउनु लागेको, यहाँ मान्छे हाँसेर हैरान। अयो बाबा, म त हैरान भयो नि भगवान्। गाइज, यस्तो टिकट परेछ कि बाल्कुनीको पुरा सुतेर हेर्ने बिस्तारावाला सिट परेछ। यहाँ मान्छे सुतेर वहाँ निदाइन्छ कि भन्ने पिरमा छ। हरे राम हरे राम। अयो बाबा नि।
कृष्ण, भोग लाग्यो।
ल एक निन्द्रा पुऱ्याएर।
पार्किङ छ के।
हुन्छ र आमाको भूमिका कस्तो हुन्छ भन्ने कुरो देखायो। दोस्रो कुरो अनि बाबुआमाको सम्बन्ध र बाबुआमाको छोराछोरीप्रतिको आशय पनि त्यो पनि देखायो।
माया मोह कस्तो रहेछ। अनि फेरि छोराछोरी विदेश गएर नसम्झेको कसैले कसैले सम्झेर फर्केर आएको।
यस्तो यस्तो नि पर्छ, सबै कुरो देखाएको छ कि। त्यही भएर त मारिनु भएको यो कथाले हो क्या, त्यति खासै खर्च गरेर।
आँसु त्यसै आउँथ्यो आँसु त। अस्तिचोटि त रोइनँ म त, आज त रोएँ।
आज आर्नु हो।
आज त आँसु आएको आयो।
ए राम राम, ए परमेश्वर, उफ गर्ने फेरि यहाँ फेरि।
अरे रामेश्वर हे भगवान्।
बुवा पनि चस्मा निकाली निकाली फेरि आँसु पुछेर फेरि।
त जाने भयङ्कर क्या।
चस्मा निकालेर आँसु पुछ्नु भयो त्यो बुवाले। त्यो छेउमा बसेपट्टि फेरि अब फेरि टाउको दुख्ने भयो, आँसु नआएछ भने आउँछ फेरि।
मलाई अस्तिचोटि त रोइनँ म, अस्तिचोटि त केही रुनु मन लागेन, आज त बहुत रुनु मन लाग्यो। ए छोराछोरी विदेश गएर कस्तो दुःख पाएर फर्केर आछन्।
अब त्यहाँ त्यो बाबुलाई भन्यो छोराले मसँग कुरा गरेन भन्ने भए बिचरो उहाँ।
बाउलाई छोरालाई कस्तो आपत पर्या विदेश।
त्यो जुन अमेरिकाको सेम त्यही सिस्टमले गएको गणेश।
हो त्यही त नि सिस्टम गणेश दाइको।
त्यो बालन बालन मतलब के के कुरा बालन त्यसलाई त्यसै बालन।
ज्वाइँ के भन्नुहुन्छ त?
ल ल साथीहरू, फिल्म हेरेर आइयो, रुँदा रुँदा टाउको दुख्यो। कता टिकट पाइन्न कि भनेर अघिल्लो दिनै टिकट काट्या त पुरा यस्तो लग्जरी बाल्कुनी पर्यो कि पुरा सुतेर हेर्ने। बुवा त राम राम बेला बेलामा चस्मा झिक्दै आँसु पुछ्दै गर्ने, मम्मी फेरि उफ राम राम उफ गर्ने। ए बाबा, बुवा त अझ यस्तो सुत्ने सिट रहेछ, निदाइन्छ क्या भन्नुहुन्थ्यो। लास्टमा त उहाँ आँसु पुस्या पुसै। कस्तो लाग्यो हजुर आजको video? Like, comment and share and subscribe गरिदिनु होला। Thank you so much for watching.